चाहिँ मैले बाजेको नाममा एउटा बत्ती चाहिँ बालिदिएँ। अरू चाहिँ हामीलाई त्यति अब खासै के हो कसो आउँदैन। डल्लो गुरुङले चोख्याउने दिनमा बालेर मेरो पालो आज मेरो छुट्टीमा। हेलो हेलो गुड आफ्टरनुन सबैजनालाई नमस्ते, म सीता गुरुङ, welcome छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मेरो छुट्टी पनि र हाम्रो बाजे बित्नु भएको आज 4 दिन भयो। अनि उता टिका पुगाइसक्नु भयो अनि हामी चाहिँ यहाँ छुट्टी थिएन। सो आज चाहिँ हाम्रो त्यस्तो अब टिका पुगाउने भनेर अब हामीले यहाँ त त्यस्तो त केही पनि गर्दैन, त्यति अब थाहा पनि छैन। सो त्यही हो, हामीले चाहिँ एक दिन बाजेको उसमा खाना छोड्यौँ नुन, त्यही हो। अनि आज चाहिँ छुट्टी थियो, भ्लग पनि सुरु गरेँ किनभने अब हामी चाहिँ दिनमा चाहिँ अब सोल्टिनीको, हामी चाहिँ सानो बाजेको नातिनीहरू अनि ठुलो बाजेको नातिनीको बाबुको बर्थडे छ। अनि हामी जाँदैछौँ डल्ली गुरुङ अनि हापे गुरुङ अनि म तिनजना। हापे पनि छुट्टी छ, मैले पनि छुट्टी रिक्वेस्ट गरेको। अनि अब हामी चाहिँ एकछिनमा रेडी भएर अब कति बजेतिर पो भनेको थियो बर्थडे त 6 बजेदेखि भन्दैछ क्या हो सोल्टिनीले। अनि हामी कतिखेर जान्छौँ, के लाएर जान्छौँ, कसरी जान्छौँ हजुरहरूलाई देखाउने नै छौँ। अहिले चाहिँ म भर्खर उठेर पानी मात्रै खाएँ। जस अब डल्लो गुरुङहरू त गुवाम कि गुवाम भात दिँदैछ, मलाई सुत्नु पनि दिएन राम्रोसँग। ए म त कति 1 बजे नै उठाएको मलाई, एक हप्ता बाद यहाँ छुट्टी भएर मस्त सुत्छु भनेको सुत्नु दिएन। उता फोनमा बोलेर हल्ला गरेर है निन्द्रा डिस्टर्ब गर्यो मलाई। अब त म पनि खाना खान्छु, उनीहरू खाना खाँदैछ। अहिले चाहिँ भयो। एक रास हालेर हो फेरि आम्मामा, ओह एउटा मालिकले खाएर भ्याएर बसेको, ए अर्को यहाँ खाँदैछ। अब भात खान्छु, कति धेरै हालेको म खान सक्छु होला।
त्यस्तो काम गरेर आएको हलीले जस्तो खा।
खाने हलीको जस्तो, खाइने हलीको जस्तो हो। यहाँनिर चाहिँ हाम्रो आया मिनी बारहरू आयौँ। खाना खाएर यहाँ सपिङ गर्नु, वान पिस किन्नु लाएर जाने कपडा। त्यो $20 रहेछ, कति सस्तो। हिँड्दा थकै लाग्यो, जुस खानलाई यहाँ लाइनमा बसेको, कति सस्तो रहेछ यो। अरू ठाउँमा त 30 पर्छ होइन, यो के बबल टी नै यहाँ त हजुर एउटा 18 रहेछ। हिँड हिँड अब खाँदै हामी चाहिँ जुस खाँदै हुन्छ। तिम्रो मन परेको सुन देखाउ त कस्तो रहेछ।
के गर्ने किनिदिने हो?
डल्लोको मन परेको सुन हो रे त्यहाँ। हामी चाहिँ सपिङहरू गरेर आयो। खोइ मन परेको रे लैदिएछ क्या हो।
त कहाँ गयो? होइन क्या हो, लैदिएछ क्या हो? ऊ एउटा 65, त्यो 65 सौको थियो, दामी थियो।
त्यो पर्पल कलरको त्यो त उहिले लगाएको छ त नि।
65 छ नि यो बिचको।
हामी चाहिँ चिरिच्याट्ट परेर हिँडिसक्यौँ तिनजना दिदीबहिनी।
ल आउनु है
के अरे हामी चाहिँ ढिलो जाने भन्दै थियौँ किनभने अब फर्स्टमा चाहिँ फ्यामिलीहरूले टक्क टिकाहरू लाउने अनि यहाँ बल्ल हाम्रो पालो आउँछ भनेर हामी चाहिँ बिस्तारै रेडी भएर निस्केको। भरे त अलि ढिलो ढिलै भयो, सोल्टिनी चाहिँ बल्ल गएको रहेछ, हामी चाहिँ निस्केको।
यहाँनिर डेकोरेसन भएको रहेछ यतिको। यहाँनिर छ बर्थडे बोय भुटो। यो चाहिँ यता चाहिँ किन नहेरेको यहाँ? बर्थडे बोय त बाबा वा कार चलाएर वा
भिडियो
ए नि ल जाऊ वा लु कार चलाउने भइसक्यो भुन्टो त। ल हामी चाहिँ अब पहिला खानु लागेको, केक चाहिँ एकछिनमा काट्ने रे। ल जाऊ हामी पुरै बसेन नि त डल्लोको। यो चाहिँ मेरो यहाँ हातेको। अब हामी चाहिँ खानु लागेको। कस्तो अँधेरो देखेछ। उ त्यहाँनिर चाहिँ लक्ष्मी दिदीहरू हुनुहुन्छ, लक्ष्मी दिदी, लक्ष्मी दिदीको सासू ससुरा हुनुहुन्छ। हामी चाहिँ यतापट्टि साइडमा बसेर खाएको। ल त्यहीँबाट सुरु गरिदिउँ। फर्स्टमा चाहिँ म मोमो खाने। अचार मिठो रहेछ अचार त।
होइन।
तर यो गिलो भइसक्यो नि। मैले अलरेडी गरिसकेको थियो। ल हामी चाहिँ खानु लागेको। यहाँनिर चाहिँ हाम्रो लक्ष्मी सोल्टिनी हाई भनिदिनु त मेरो भिडियोमा। यहाँ छ नानी गुरुङ, यहाँ छ बहिनी गुरुङ। हामी चाहिँ खाँदैछौँ। एकछिनमा मान्छेहरू आउँदैछ। नातिले त समात्दैन क्या हो। ओ ल नातिले समात्यो। लौ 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 लौ।
Thank you. ल फोटो खिच्दै।
सोल्टिनी। अब हामी चाहिँ फाइनली घर आइपुग्यो। अनि यस्तो गर्मी भयो सिँढी चढ्ने बेलामा चाहिँ। अब हाम्रो चाहिँ रातिको काम छ, सो हामी चाहिँ छिटो छिटो खाएर केक काटेर अनि फेरि खाना खायौँ। त्यहाँबाट अनि निस्क्यौँ। अनि त्यहाँ चाहिँ धेरै बिजी थियो, त्यही भएर अनि आउने बेलामा चाहिँ भिडियो गर्नै पाएन, बाई बाई भन्ने बेलामा चाहिँ। अब चाहिँ हामी काममा जाने हो। सो अब मुखहरू धोएर फ्रेस भएर अब काममा जाने। आजको भ्लग चाहिँ यति नै। Bye bye everyone, see you next video. Bye.